पोखरेली माग्ने बुढा र पोखरेली धुर्मुस अर्थात् युवराज भण्डारी अनि राजेन्द्र नेपाली। जोरदार तालीले स्वागत गरौँ राजेन्द्र नेपालीलाई र युवराज भण्डारीलाई।
ओ डार्लिङ यता आऊ त।
हजुर, अनि कहीँ छोड्दैनौ है तिमीले, कहीँ नछोड्ने भयो। आमाना पहिला हाइट मिलाऊ अनि डार्लिङ भन्ने हिम्मत राख न, हाइटै छैन डार्लिङ भन्नलाई।
हाइट त के खोज्छ हो डार्लिङ, फाइट हेर न फाइट।
ल हेरौँ, ल ल हेरौँ, ल
तिमीलाई त कस्तो फाइट हानेर कसरी लडाउन पर्छ भन्ने कुरो एकदम जानेछु क्या मैले।
हो र। अनि के हो त नि, अनि कहाँतिर हो पसल थापेर
एउटा तिम्रो कति कमला गाला आउन थियो, दारी आजै फालिदियौ,
है? ए मेकअप मेटिन्छ कि, कति काली छु, बल्ल बल्ल मेकअप दलेर गोरी भएछु यो मान्छे पनि।
दारी आजै फालिदियौ।
हातेर अघि आजै खौरेकिम, अनि पछि क्रिम लाकिम, यहाँ ट्रेडमलले क्रिम दियो त्यही लाइकिम, यिनी खतम छन् यिनी जहिले यस्तै, कहीँ होइन छोड्ने।
यो मुयाको एउटा गीत गाउँछु है मैले।
भयो भयो, ज्योति मगर आउँदैछ यहाँ गाउनलाई, तिमी चाहिएन।
हे यो डार्लिङको कपाल विचित्र, कसरी पोको पारेर पारे नि जुम्रा छ भित्र। दाँत फेरि कस्तो यस्तो परेको रहेछ, फेरि दाँतै यस्तो के, हेर नि ती दिदीको दाँत फेरि यस्तो फ्या परेको, ऊ उहाँ दाइको दाँत फेरि यस्तो परेको, दाँतका भेराइटी।
मलाई चाहिँ यत्रो भन्यो, मेरो कपाल त्यही पनि सुकिलो देखिन्छ हेर है। पहिलो कुरो आफू मान्छे जस्तो छ उसले अरूलाई त्यस्तै सोध्छ, यस्तो महिनौ वर्ष ननुहाएको कपाल जस्तो उसको छ, मेरो कपालमा जुम्रा छ भन्छ। आफ्नोमा केलाउने नि एक पोथी, एक के भन्छ त्यसलाई, माना हो, एक छाक एक छाक निस्किन्छ जुम्रा। यस त फेरि डार्लिङ हाइट मिलाऊ, पहिला हाइट मिलाऊ,
जे होस् डार्लिङ, पहिला सुन न मेरो कुरा, जे होस् डार्लिङ पहिला भन्दा यहाँ कुरा सुन न, जे होस् डार्लिङ,
फेरि हाइट मिलाऊ, हो हाइट मिलाऊ पहिला।
यो डार्लिङ त अति बोली क्या, यहाँ आइज त म कुन्नी आइज, तँलाई फौसी यहाँ आइज, यहाँ आइज, यहाँ मुन्ची यहाँ आइज।
वेट म नि उक्लिम यहाँ।
पहिलाभन्दा अलिकति भइछौ तिमी मोटी, पहिलाभन्दा भइछौ तिमी अलिकति मोटी, एकचोटि खुस्सा गालामा खाइदेऊ न एकचोटि।
भयो पुग्यो।
उफ ल भयो उता जाऊ। ल है हजुर, यस पोखरा टेडबलमा मेरो पनि व्यापार छ च्याट्ट, यस्तै राम्री बाल्टी लिएर यहाँ बसेको छु। सबैजना व्यापार केही चाहियो भने तुरुन्तै यहाँ आउनु होला। यहाँ उपस्थित हुने ए सर जय नेपाल। पहिला सुरु हाम्रो हेर ट्राफिकलाई सिटी फुक्दा फुक्दा सास मात्रै बाँकी छ बिचरा। एउटा पुलिसको गीत भाइ, हे म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु घुसेमा नअरी टङटङटङ च्याट। यो पुलिसको गीत निले भयो नि बिचरा। म त हेर्नुहोस् अहिले गीत पनि अचम्म अचम्मका आछन् क्या। के हो के हो अहिले गीत, लोकगीत गाउँदा त्यस्तै, पप गीत गाउँदा त्यस्तै हुँदो रहेछ क्या। लोकगीत गाउँदाखेरि त्यस्तै, अहिले ज्योति मगरले नि गाउँछिन् यहाँ है। अनि एकचोटि एउटा गीत छ लोकगीत गाउँदाखेरि क्या, लोकगीत गाउने असाध्यै सहिलो क्या। हे बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी भन्न कति सहिलो। ती रामरी भन्दै एकदम चैतको बेला थियो क्या, एउटा स्टेजमा गायिकाले छोटा छोटा कपडा लाउँदै बामरी बामरी भन्दै थिइन्। अनि ठ्याक्क चाहिँ त्यो अगाडि बस्ने बाले उत्तर फर्काइदिएछन् क्या, बामरी बामरी हावाले फर्काउला समाउला मरी। यो त अहिले ज्योति मगरलाई पनि मिल्छ है, कहाँ गयो त्यो ज्योति। अब यो पप गीत गाउन फेरि एकदम गाह्रो हुन रहेछ क्या आजभोलि। पप गीत गाउन जति गाह्रो केही लागेन मलाई। एउटा गीत छ, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो गरेर यति कन्नी क्या। तर यो गीतको मलाई एउटा कुरो चित्तै बुझेन क्या, हाम्रो नेपालीलाई जे गरे नि हुने, जता लगे नि हुने, जसो गरे नि हुने।
यो गीतलाई यसरी गाउनुपर्छ भनेर मैले भनिदिएँ। जे गर्छु सत्य बोल्छु, कहिले पनि झुक्दिनँ म, यो मन त मेरो नेपाली हो भनेर यति कने गायकले यति कने, म ती कन्नी गायकलाई गएर सोधेँ, ए कन्सर्टमा यसरी कनेर गाउने गायकज्यू होइन, हामी त यति मान्छे कन्दा त हामीलाई त पछाडिबाट निस्किसक्थ्यो, तिमीलाई निस्किन्न भनेर भनेको। उनले भने निस्किँदैन निस्किँदैन, त्यही पछाडिबाट निस्किन्छ कि भनेर त प्याम्पस लाएर गीत गाइन्छ। अहिले ज्योति मगरले नि कनिन् भने तिनले पनि प्याम्पस लाएकै हुनुपर्छ। अगाडि छोरा बोकेर चाहिँ यिनले प्याम्पस लगाइदिएर चाहिँ छोरालाई ट्याक्कै बुझिन्, ए आफैलाई आराम गरिरहेछन्। यहाँ पिसाब फेर्ने ठाउँ दिशा ठाउँ पनि टाढा ढुक्क, 4 घन्टा ढुक्क। यो है, यो मेरो आज व्यापार किन्न आएको भने के भनेको त यता आएर यता फराल्छन् होला। यहाँ जट्टो यसो व्यापार छ किन्न आउला भनेको त यता आएर फुत्ता उता निस्किन्छ। जे होस्, यो मैले एउटा चाहिँ के छ भने यो पोखरा टेरमलको के, यो पोखरा टेलमलको एउटा यार्ड बनाउनु पर्यो भनेर मैले चाहिँ धुर्मुसेलाई ल्याएको कि एक दिन है। अब पोखरा टेरमलमा जम्मै कुरा पाइने भनेर एक दिन च्याट्ट धुर्मुसेलाई लिएर आएँ। धुर्मुसेलाई लिएर आएँ। अनि कहाँ जाने नि सुटिङ गरेर भन्दा फेवातालमा जाने भन्ने कुरो हो क्या। फेवाताल होइन, गण्डकिया जाने, गण्डकिया जाने भन्ने कुरो भयो। धुर्मुसेलाई लिएर गयो, क्यामेरा फेरि यही महेन्द्रलाई लिएर गइयो क्या। हेर बिचरा सुहानी पहिला गइछ क्या, निलो भयो केटो, टेन्सन छैन, ठिक छ। अनि यही महेन्द्रलाई लिएर गइयो। अनि ठ्याक्क खोलामा जाने, टेडमलको याड गर्ने, दाइले के बोल्ने, आऊ है हजुर सपिङ गरेर पोखरा टेडमल, आऊ है हजुर सपिङ गरेर पोखरा टेडमल, यहाँ चाहिँ नुनदेखि सुनसम्मको साथसाथमा छ है असाध्यै राम्रो फिल्म हल, आउनुहोस् छ चटर परेको छ झलललल, फिल्म हलभित्र बस्दा आउँदैन पसिना खलल, टेडमलको कपडा लाऊ, I love you भनौँ, स्वास्नी भगाऊ भन्ने खालको डायलग थियो। अनि धुर्मुसेलाई लिएर गयो खोला पारी, ठ्याक्क खोला वारी हामी, अनि क्यामेराम्यान ठ्याक्क हामी पारी, हामी वारी, धुर्मुसे पारी, धुर्मुसे रेडी हो भनेको, तेरा बाजे आउने रेडी भइसक्यो, या म डाइरेक्ट डाइभ हान्दिनँ भनेर चट्ट छोटो छोटो जाँगे लाएर है चट्ट पारी हामी वारी, ल धुर्मुसे एकदम रेडी है रेडी। अनि धुर्मुसेले क्यार्न पर्ने ठ्याक्क गर्ने ज्ञान डाइभ हानेर बाटो पारी छिट्ट निस्केर आउँ है हजुर पोखरा टेडमल, फिल्म नुनदेखि सुनसम्मको साथसाथै छ है फिल्म हल भन्न पर्ने, डायलग बोल्न पर्ने। अनि धुर्मुसे रेडी, हामी यता धुर्मुसे रेडी भनेको धुर्मुसे पानीमा डङरङ्ग ताक्दिन दिन ताक्दिन दिन। अनि बाहिर आएर डायलग बोल्छन् भने टाउको मात्रै निकाल्छन् ट्वाक्क। अनि मैले भने माथि आऊ न माथि, मिल्दै मिल्दैन आऊ मिल्दै, माथि आऊ माथि, मरे नि मिलेन, माथि आऊ माथि, मिलेन, कट कट किन मिलेन, माथि आएर डायलग बोल भनेको तिमी पानीभित्र बसेर टाउको निकाल्ने धुर्मुसे के हो तिम्रो पारा भनेको। उनले भने होइन कसरी बाहिर आउँछ नि, बाहिर आउने भनेको जागे सागे खोलाले बगाइदियो। त्यही भएर पोखरा टेरमलको अर्को किसिमको यार्ड बनाएको छु क्या मैले। अब यो त भयो एकदमै राम्रो है यो व्यापारीको कुरो। अब यहाँ हाम्रो भाइ बहिनीले असाध्यै राम्रो नाच्नुभयो, म अलिकति डान्सको कुरा गर्छु है। असाध्यै राम्रो डान्स दिनुभयो, मलाई अति राम्रो लाग्यो, मन पऱ्यो। तर भाइ बहिनीले नाच्दा कति राम्रो, तर आजभोलिको डान्स के हो यस्तो, आजभोलिको डान्स के हो यस्तो? एउटा छ, तपाईँले टिभीमा हेर्नुभयो होला, हे मलाई पुगेन पुगेन यो पैसाले भन्ने छ। हामी त हामीलाई पुगेन भन्दा के भन्छौँ, मलाई पुगेन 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 भन्दा मुन्टो हल्लाउँछौँ, टाउको हल्लाउँछौँ, बैंस भन्दा हामीले बैंस देखाउँछौँ नि यसरी। तर त्यहाँ टिभीमा त के गर्छ, मलाई पुगेन भन्दा त त्यो मोडलले छोटो छोटो कपडा लाएर कसो गर्छ, मलाई पुगेन पुगेन पुगेन, ए पुगेन भन्दा यस्तो हुन्छ। ए यस्तै हुने हो भने हामी ससुराली भात खाने बेला टक्क सासु आमाले ज्वाइँसा भएला भात पुग्यो भन्दा हामी जुरुको उठेर पुगेन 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 भन्नु, यस्तो पनि हुन्छ। त्यही भएर यो सती अर्को छ एउटा फेरि, देउराली भाके है गोडबेलाको चटनी पिनेर राखेको छु, एउचोटि चाखे है भन्ने गीत थियो। त्यसमा देउराली भन्दा हात देउरालीतिर लान पर्यो, भागे भन्दा भागे गर्नु पर्यो, गोडबेला भन्दा गोडबेला देखाउनु पर्यो, चटनी भन्दा आउनु पर्यो नि त। हेर त मको निकै मुख रसाएको, चट्ट मुख रसाउनु पर्यो होइन। अनि गोड पिनेर राखेको एकचोटि चाखे भन्दा फनक्क घुम्न पर्यो नि। तर त्यस्तो नहुने, देउराली भन्दा त छोटो छोटो कपडा लाउने, देउराली भन्दा त देउराली देउराली यस्तो हुन्छ, देउराली भाके गोडबेलाको चटनी, चटनी भन्दा त यस्तो मिचिनी कि पछाडि चटनी आउला जस्तो भइसक्यो। चटनी पिन्ने भन्दा त कस्तो आउँदो रहेछ नि, पिनेर राखेको छु। पिन्ने भन्दा यस्तो हुन्छ, पिन्ने भन्दा यस्तै हुने भने घर हाम्रा बाले आमालाई ए स्वास्नी आज चटनी खानुलाई त जातो पिन्दे, स्वास्नीले झ्याउलाएर सकिन पिन्न पिन घुमाइरहनु दिनभरि। यो त भएर नि है। त्यही भएर यो हुनु पऱ्यो। यहाँ कता गए एकजना हाम्रो ठिक छ उहाँ नि हुनुहुन्छ। अब यो मेरो यो व्यापार हो, हेर्नुहोस्, राम्रा राम्रा ओरिजिनल ओरिजिनलका प्यान्ट यति राम्रो हिरोनीले यहाँ टक्क राखेको छु।
हेलो।
कोहीले यस्ता कपडा चाहिए आउनु होला, आउनु होला, यहाँ कपडा चाहिए आउनु होला। कस्तो पिसाब लाग्यो, एकचोटि पिसाब फेरि आउनु पर्यो।
ए आयो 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 स्याउ केरा हजुर। ल आयो हजुर, आयो हजुर, स्याउ केरा सुन्तला हजुर। ए आरैन्छ नगरपालिका त ढुक्क भए। आयो हजुर आयो स्याउ केरा। लुक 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 लुक। ए स्याउ खोज, ए टिप तल खान्छस्, यहाँ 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 फाल्न माथि। गयो नगरपालिका गयो, ढुक्क भयो। ए स्याउ किन्नुहोस्, स्याउ किन्नुहोस्। ओहो यो त फेन्सिया पो आएछ है। ओ साउजी, ओ साउजी, स्याउ किन्ने? ओ साउजी। ओहो यो त राखेरै साउ त रहन्छ नि क्या। ओ साउजी, स्याउ किन्ने? स्याउ, स्याउ र स्याउ ठ्याक्कै मिल्दो रहेछ। ओहो ओ यो कपडा कति राम्रो रहेछ। ल र पोइन्टहरू पनि ट्रेड मलमा राम्रो व्यापार भइरहेको रहेछ। ल यो कपडा चाहिँ मेरी स्वास्नीलाई सुहाउँछ क्या हो? आहा यही लानु पर्यो, साउजी छैनन्। यसो गर, यो खोल, यता राख, यसो गर, यो खोल, यसो गर। के हो? राम राम, मेरी स्वास्नीको नि यसरी नै हात फुकाउनु पाए डाडो झटारो खान्थेँ मैले। ल ए बा कति राम्रो रहेछ टाउको, खोल्ने पो कसरी हो? ल यो चाहिँ कता राखौँ, साउ आउने हो कि? ओहो फुस्क्यो चाहिँ यहाँ माथि हो। ल आहा ओहो झन् राम्रो त यो पोइन्ट पो छ त। त्यो त भयो, खोल्न नि मिलेन। स्याउ आउने हुन् कि फेरि स्याउ बेच्न नपाए कता हालौँ यसलाई? यहीँको छ। अब के अरे भाग्नु पर्यो। ल
ल हजुर मेरो व्यापार एकदम राम्रो छ, एकदम सबैजना आउनु। आच्छा होइन, कसले यस्तो नाङ्गो बना? आच्छा यता यता आइजा, यता आइजा।
के
ओ फुटपाते व्यापारी, होइन यो डमिनी बहिनीलाई नाङ्गे बनाएर कपडा कसले ल तैँले देखिनस्?
देख्छु नि मैले। घर स्वास्नीको पेटीकोट हराउँदा त मैले ताल पाउन्न, यस्तो हराउँदा मैले देख्छु। तेरो हौसला छ, तेरो बैकर परेको छ। म गएँ।
ओ होइन एकछिन एकछिन, होइन तँ यहाँ यही बाटो यता हिँडेको मान्छे, अनि यहाँ मेरो डमिनी बहिनी नाङ्गे, तैँले त देख्न पर्ने हो त।
के मैले के देख्ने? यसकै बोयफ्रेन्डलाई सोधा है, यसको बोयफ्रेन्ड डमीलाई सोध न।
ओए
म गएँ।
अह,
साथी बरु स्याउ किनिदेऊ न स्याउ।
त्यस्तो स्याउ किन्ने होइन, यहाँ डमिनी बहिनी नाङ्गे भयो भने तैँले देख्नै पर्ने हो।
मैले देखेर क्या नि देखिरहेको छु त नाङ्गो भएको।
अनि कपडा कहाँ गयो देख्न पर्ने हो।
ए मैले कपडा कहाँ गयो भन्नुपर्ने? अहिले तिमीले ए लट्टे भाइ, अहिले तिमीले यो डोमिनीको कपडा कता गयो भनेर मलाई सोधौला। एकछिनपछि यही स्टेजमा ज्योति मगरको कपडा खोइ भन्दा कसले जवाफ दिन्छ? ताली ठोकाउनु, डेन्जर डायलग हो त यो त। अनि कसले जवाफ दिन्छ?
स्वर त तेरो मैले कहाँ कहाँ सुने सुने जस्तो लाग्यो है।
सुनिहालिन्छ नि, यही भन्दा हजुर स्याउ किन्नुहोस्, हजुर स्याउ, हजुर।
यता आइज त, यता। ओए ओए एकछिन एकछिन आइज।
ए भाइ, तिमीले के ट्रेड मलमा तिम्रो दोकान छ भनेर म फुटपातेलाई के धम्की लगाएर मलाई चोर लगाएको?
त्यस्तो चोर होइन हेर भाइ, शङ्खा चाहिँ लायो।
फुट यहाँ आफ्नो मेहनतले खाइरहेको छु। म गएँ। ए हजुर स्याउ कता हम कता यहाँ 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 त अब मलाई
यहाँ आइज नि, आइज, यहाँ सिधा बस। मलाई त माथि पुरै शङ्का लाग्यो। म भित्र मुत्न गएको बेला चाहिँ, पिसाब हेर्न गएको बेला चाहिँ यो पक्कै डमिनी बहिनी नाङ्गिन्। म भित्र पिसाब हेर्न जान्छु, तैँले चाहिँ स्याउ खाने केरा खाने भन् त एकचोटि।
के खाने अरे?
स्याउ खाने केरा खाने भन् त। वा केरा बाउ म भैँसी हो।
होइन, थुतुनो हेर्दा राँगो जस्तो देखिन्छ।
वा त्यस्तो होइन, ए साउजी पसलेको साउजी स्याउ खाने भनेर एकचोटि तेरो मुखले भन् त, म चेक गर्छु कि तेरो स्वर हो।
ए त्यो भन्नु पर्यो।
भन् त भन्।
ए ल ल,
ओ म बोको हो?
त बोको होइन बाहिरी जस्तो देखिएको छ अनुहार त।
त्यस्तो होइन क्या, एकचोटि भन्न भन्। यहाँ म यो डोमिनीको कपडा तैँले ल जस्तो कता शङ्कालाई एकचोटि भन् त।
म कहाँ लाने? मैले
ए पसलेको साउजी कपडा कहाँ गयो भने स्याउ खाने भन् त एकचोटि।
म भन्नुपर्ने? ओ तेरा बाउ ल यही हो भन्ने म त।
ओए ओए यता आइज, यता आइज।
के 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 ए ए ए स्याउ स्याउ मेरो स्याउ 1 किलो स्याउ खसिसक्यो।
कहाँ भागेको त, कहाँ भागेको? ल
स्याउ स्याउ खसिसक्यो। मान्छे थुतुनै स्याउको जस्तो रहेछ, खालि स्याउ मात्रै टिप्दो रहेछ।
तँ चाहिँ किन भागेको ल भन् त, तँ किन भागेको?
म तँलाई देखेर भागे होइन, ऊ नगरपालिकाको पुलिस आयो, भाग भाग।
ओए
मेरो स्याउ, मेरो नगरपालिका, मेरो स्याउ, ए स्याउ टिप नगरपालिका आयो, भाग,
यता आइज, यता आइज। ओए यता आइज, यता यता यता।
नगरपालिका आयो, नगरपालिका,
ओए एकछिन एकछिन यहाँ बस।
नगरपालिका आयो, नगरपालिका। ए गयो, स्वात्तै गयो यता नहरिकन। कस्तो आनन्द भयो बाबु, राख राख,
मैले नसमातेका त ठामको ठाम बिहोस हुन्न त यो त। यहाँ आइज।
कस्तो गइहाल्यो नि नगरपालिका।
नगरपालिकाको पुलिस आएको एकदम राम्रो। ए ए नगरपालिकाको पुलिस, यसले मेरो डोमिनीलाई नाङ्गे बनाएर समात्छ त यसलाई नगरपालिकाको पुलिस।
समात समात, अब त गौ के अरे पुलिसले यसलाई समात, पुलिस नि भयो महिला समात।
ओए बढी होइन है तैँले, कता गयो त्यो निशा? ओए निशा, यो माथि मलाई पुरै शङ्का लाग्यो, तिम्रो चप्पल खोलेर यसको गालामा दिइहाल त।
देऊ देऊ चप्पल यसको गाला देऊ, लालु पाते ओठली मेरो गाला देऊ त।
हुन्छ हुन्छ, लालु पाते ओठले मेरो गाला, भालु पाते ओठले यसको गाला देऊ त। ओए
ट्रेड मलको व्यापारी भनेर फुटपातीलाई हेप्छस्।
ओए हेप्नु चाहिँ कसले हेपे हा तँलाई? हामी टेडमलका व्यापारीले सबै व्यापारीले एकदम सम्मान गर्छौँ, बुझिस्? हामी त्यस्तो खालको मान्छे। यता सुन, यहाँ सुन,
ऊ चप्पल आज तेरो गाला हान्ने भने ऊ आज निशापन्थीको
घर यही भए नि बेच्न हुन्छ।
यही पनि बेच्ने भयो। यस्तो त छन् ट्रेड मलका व्यापारी, बरु हामी सानसानो फुटपाथमा हिँडिया छ।
ओए मलाई तँमाथि एकदम शङ्का लाग्यो, तेरो के हो यो?
के
यो पोको यहाँ पोको पोको छ नि, यो के हो यो?
यो पोको केही पनि होइन,
यो पोको किन फेरि यस्तो गरे, यसो गर न।
केही पनि होइन क्या यो।
केही पनि होइन।
होइन, केही पनि होइन भन्दा यो टोइलेट बस्ने पोच यस्तो के गरे त? यसो बस्ने यो पोको के हो यो?
हे तेरि यसरी बस्न मिल्दैन क्या, यसरी नै हो।
किन यसरी बस्ने? हँ,
तेरा बाजे नगरपालिका फेरि आयो भने भाग्नलाई 1 2 3 गो भन्नु पर्छ।
त्यो होइन, मलाई यो पोको एकचोटि हेरौँ त के हो यो?
पोको त बोकोले के पोको हेर्नु पर्यो? मान्छे बोको जस्तो छ, पोको हेरी के पोको छ र यहाँ?
मान्छेले खालि भैँसी बोको कुकुर भन्दा भन्दै जाँदो रहेछ, यो बोकाकै के रहेछ? यो बोका ज्वाइँ रहेछ क्या यो?
ओए
ओइ अरू कुरो होइन, यो के हो एकचोटि हेरौँ न। यो पोको यहाँ के शङ्का लाग्यो मलाई, के हो यो?
यो पोको चाहिँ हाम्रो स्टोर रुम, स्टोर रुम।
स्टोर,
अहिले माथि राखेको चाहिँ सोरुम, अनि यो चाहिँ हाम्रो स्टोर रुम। यो स्टोर रुम, ल स्टोर फलफुलको स्टोर रुम।
फलफुलको स्टोर रुम। स्टोर रुम होइन, म एकचोटि चेक चाहिँ गर्न पऱ्यो क्या तँलाई। कहाँ तँलाई एकचोटि चेक गर्न पऱ्यो क्या, यो कपडा कहाँ गयो चेक गर्न।
के गर्ने अरे? ए इधर कम, इधर कम। ए हामी जस्तो फुटपाथेलाई, फुटपाथे व्यापारलाई चेक गर्ने, चेकै गर्छौ भने यो देशमा गाँजा चरेस व्यापारलाई चेक गर्न सक्छौ? यो देशका राष्ट्रिय निकुञ्जमा गैँडा हात्ती जस्ता जनावरहरू दिनदिनै ती सिकारीले मारिरहेका छन्, ती सिकारीलाई चेक गर्न सक्छौ? यो देशको ढुकुटी सिद्धाइसके ती थसिएक भिखारीलाई चेक गर्न सक्छौ? म जस्तो फुटपाथ व्यापारलाई चेक गर्ने। ए thank you.
Dialogue त पढे लेखेको फुटपाथी रहेछ क्या हो क्या, स्तरीय खालको डायलग मारो, तर शङ्का चाहिँ मेरो गएको छैन है।
अनि अनि
ओइ एकचोटि पख त,
बस्नु त बसिरहेको छु त, 1 2 3 सिधा।
सिधा बस त, एकचोटि यो चेक गर्न पर्ने, यो सुरुवाल खोल त,
ओए छान्छस्
सुरुवाल खोल्न।
सुरबल खोल्ने, यो खोल्न मिल्दैन,
अँ कस्तो खोल्न मिल्दैन, यो शङ्का लागेका यहाँ दिनदिन दिन डाँडा एकजना डमिनी बहिनी नाङ्गी, तँमाथि मलाई शङ्का छ।
यो खोल्न मिल्दैन, खोल्न मिल्दैन।
एकचोटि सुरुवाल खोल त।
यो छुट्टै कहानी छ क्या, यो खोल्न मिल्दैन क्या। यही सुरबलको इजार खोल्न नसकेर जेठी स्वास्नी पहिला गएको बिहा र भोलिपल्टै मिल्दैन, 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 मिल्दैन।
अच्छा, ए बिहारको भोलिपल्टै तेरि स्वास्नी पहिला गई,
अनि पहिला कुले लाम ठुक टुङ डुङ डुस।
यसैकै स्वास्नी परेछ क्या मलाई। यहाँ आइज त, तँमाथि मलाई एकदम शङ्का छ। यो सुरुवाल एकचोटि खोल्नै पर्ने भयो, खोल त एकचोटि खोल्न सुरुवाल।
म खोल्दिनँ, खोल्न मिल्दैन।
किन मिल्दैन?
यो स्टोर रुम खोल्न मिल्दैन।
खोल्न खोल। अच्छा खोल्नै पर्ने भयो, खोल्न एकचोटि।
खोल्न पऱ्यो, खोल्न मिल्दैन।
अँ खोल्न खोल एकचोटि।
खोल्दिनँ भनेपछि
अच्छा खोल्न, यहाँभित्र के हुनै पर्छ क्या, खोल्न।
खोल्दिनँ भनेपछि
ए हेर भाइ, एकचोटि यहाँ खोल्न पर्ने भयो कि दाइ, यता सुन त, यहाँ शङ्का चाहिँ एकदम लाग्यो।
खोल्दिनँ, खोल्नै खोल्दिनँ। तैँले पखन यहाँ फुस्किन लाग्यो, खोल्नै खोल्दिनँ।
ल भनी ल,
तर कति कुरो बुझ्दैनस्, खोल्न त खोल्थ्यो नि, भित्र केही नै लाखेन भने खोल्थिनँ मैले।
ए भित्र यहाँ आइज त, सिधा भाइ त, सिधा भाइ, धेरै नचल, सिधा भाइ।
के ल यसो
यसो गर त, यसलाई हातै हालेर चेक गर्नु पर्यो क्या, कहाँ के छ।
नहालौँ न, नहालौँ न। ए बा वा कहाँ हालेको? ए बा वा वा कहाँ हालेको?
अच्छा
स्टोर रुम, स्टोर रुम मैले अघि नै भने होइन, स्टोर रुम,
के हो यो? कस्तो नमिठो, यस्तो नमिठो केरा त अहिलेसम्म खाएको छैन।
स्टोर रुम स्टोरै हो क्या?
यता आइज त, यता आइज, सिधा आइज। चेक गर्नु पऱ्यो यहाँ, डमिनी नाङ्गिने भनेको सानो कुरो होइन नि।
ए बा स्टोर रुममा फुटपाथेलाई के यो ट्रेडमलमा यस्तो भयो? कहाँ छाम्या? के के दुखो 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 के?
अच्छा
स्टोर रुम, स्टोर रुम
होइन के हो, फलफुल स्याउ निस्किन्छ त के हो?
अहिले भने होइन, यहाँको सोरुम, यहाँको स्टोर रुम, स्टोर रुम। यो त मिठो रहेछ, को चाहिँ हालो बज्याले।
अझै चेक गर्न पुग्ने त यहाँ आइज,
अझै छ चेक? ए बा अब चेक नगर नि भाउ।
अलि पक त पक। मान्छेको यहाँ डमी नाङ्गी क्या, यहाँ के छ यहाँ?
ए आया वाइ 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 आया आया वाइ वाइ। सबभन्दा गाह्रो त यताबाट हुँदो रहेछ।
अर्काको के
के हो त?
के हुने हो नि अब त्यही हो, जनताले बुझिसक्यो, तँलाई के खाँचो पऱ्यो
त्यही भएर पो यसकै जमेर पो तातो तातो रहेछ।
अहिले। त्यो हिटरको पछाडि राखेपछि तातो भइहाल्छ नि।
यो कुरो होइन भाइ, अब लास्ट एकचोटि चेक गर्न दियो त।
हुँदैन हुँदैन, चेक गर्नु। आया ल
अच्छा
उहिलेबाट खोल्न नसकेपछि झट्टै खोलिदियो। यो भगवान् धन्न भित्र लाखेर ढुक्क भयो।
डमीको निकाल्यो भने त यसकै मम्मीको निकाल्यो क्या? ओए
तेरो बाजे यो समात्दे फुस्को
यसो गर नि त, यसो गर, यसो गर।
क्या नि गाँठो बाहिर भित्र कोचाएर त पेटीकोट लगाइदियो हेर।
होइन यता आइज त, यता सुन न।
के
दिन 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 दाडे दिउँसो दिउँसो एकजना डमी बहिनी यसरी चाहिँ नाङ्गी छिन्, एकजना डमी बहिनी यसरी नाङ्गी छिन्, तँ चाहिँ टल्ल हेरेर बस्ने। यसरी यसरी एकजना दिदी बहिनी चेलीबेटी नाङ्गी त तँ किन हेरेर बस्ने? तँलाई लाज लाग्दैन?
ओहो, मलाई लाल लाउने, मलाई भन्दा हेर लट्टे त जस्तो व्यापारलाई लाल लाउनुपर्छ। व्यापार गर्ने न्युमा यत्र देशका चेलीबेटीहरू नङ्गाउनको लागि हुँदाहुँदै तिमीहरूले डमी पनि नङ्गाउँछौ। तिमीहरू ए खस्न लाग्यो फेरि यता, स्वात्तै खसेछ नि यता। तिमीहरूले नङ्गाउँछौ, मै नङ्गिसकेँ, अरूलाई के भन्ने। हेर वास्तवमा ए सकियो त ल,
यता यसो गर न त ल। ठिक छ ठिक छ, राम्रो सुहा के एकदम।
तिमीहरू नङ्गिन्छ अझ कुरा गर्छौ। वास्तवमा हेर तिमीहरूले यस्तो व्यक्ति होइन। वास्तवमा अब देशका चेलीबेटीहरू पनि नाङ्गिनेबाट बचाउनलाई त्यस्तो कपडा लाउने होइन लट्टे। मैले ल्याए जस्तै यस्तो कपडा डमीमा लगाइदेऊ अनि बल्ल हाम्रो कला बच्छ, संस्कृति बच्छ र हाम्रो रहन सहन बच्छ। ताली ठोकौँ नि, यत्रो डायलग कनी कनी बोलेको छ। ल
तैँले एकदम ठिक भनिस्। हाम्रा देशका दिदीबहिनीहरू सधैँ नाङ्गिरहेछन्, बाटा बाटामा नाङ्गो भएर हिँडिरहेछन्, तर हामी टलटटी परे हेरेर बसिरहेछौँ। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा देशका चेलीबेटीहरू नाङ्गिनबाट आजैबाट तपाईँ हामीले बचाउँ। यही डमीले कपडा लाएर ल त,
कपडा लाएर ल कसरी लाउने हो व्यापारीज्यू? ओ ल अबदेखि डमीमा पनि छोटो कपडा होइन, यस्तै कपडा लाउँ भनेर एकचोटि जोरदार ताली बजाउनुहोस्।
ल ताली ठोक्नुहोस्।
डमीले मात्र होइन, तपाईँ हाम्रा छोरछोरी शाखा सन्तति यताउता अक्न बक्न यस्तै कपडा लाउँ। ल अब भने हामी जाउँ। हजुर नमस्कार, thank you, नमस्कार।
हस्, यहाँ उपस्थित हुने सम्पूर्ण मेरा आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू जेठान ससुरा ससुरा सबैलाई नमस्कार है।
यहाँ उपस्थित हुने सबैलाई नमस्कार मेरो तर्फबाट पनि।
यहाँहरूले हाम्रो यस व्यापारी भन्ने नाटक, यो हाम्रो आजको एकदम बिल्कुलै नयाँ नाटक हो। यस नाटक आज हामीले पहिलो स्टेजमा प्रस्तुत गरेका थियौँ र हजुरहरूले हाँसेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस नाटकमा जति पनि बोलेका कुराहरू, हँसाउनलाई बोलेका कुराहरू छन्, यहाँहरूले केवल हाँसोको लागि रूपमा मात्रै लिइदिनु होला र व्यङ्ग्य छ भने व्यङ्ग्यको रूपमा मात्रै लिइदिनु होला, किनभने हजुरहरू बुझ्नु हुनुहुन्छ, जान्ने हुनुहुन्छ होइन। केवल यो हँसाउनको लागि मात्रै गरिएको। तपाईँहरू सधैँ हाँस्नुपर्छ, सधैँ नाच्नुपर्छ, किनभने स्वस्थ हुनको लागि हामी हाँस्नुपर्छ। त्यसको लागि तपाईँहरूले आजैबाट तपाईँहरूको घरमा युट्युबमा गएर नेपाली कमेडी गडबडी र AK-47 हेर्न नबिर्सिनु होला भनाइ डाका अरू कुरो।
ल त्यति मात्र होइन, तपाईँहरूले पोखरा टेलिभिजनमा पनि हामीलाई हेर्न सक्नुहुनेछ, फेवा टेलिभिजनबाट पनि हाम्रो कार्यक्रम छ र गोल्डन I टेलिभिजनबाट पनि हाम्रो कार्यक्रम प्रसारण हुने गर्छ। गडबडी र AK-47 त्यसलाई माया गरिदिनु होला। र पोखरेली माग्ने बुढा धुर्मुस भन्ने युट्युब च्यानल छ, त्यसमा गएर तपाईँले हाम्रो कमेडी भिडियोहरू हेरेर सब्सक्राइब गरेर लाइक गरेर सहयोग गरिदिनु होला। र म सम्झन चाहन्छु यस ट्रेड मलका सम्पूर्ण व्यापारी साथीहरूलाई, त्यसै गरी यसका सञ्चालक, त्यति मात्र होइन हामीसँग आउनुभएका हाम्रा गडबडी, त्यसै गरी AK-47 का कलाकारहरू सम्झना बहिनी, अभिराज बहिनी, त्यसै गरी कार्यक्रम सञ्चालिका निशा, त्यसै गरी हाम्रो देवकोटा बहिनी लगायत अझै नेपालमा धेरैभन्दा धेरै चर्चा कमाउनु भएकी नेपालको एकदमै चर्चित गायिका मेरो आदरणीय मित्र ज्योति मगर पनि आजको हाम्रो स्टेजमा हुनुहुन्छ, मेरो अनन्य मित्र हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकार मित्र हुनुहुन्छ हाम्रो खानजी, उहाँलाई पनि उच्च सम्मान छ। हाम्रो
Cameraman Mahendra, Lakeside video photo studio छ उहाँको, उहाँलाई पनि सम्झिन चाहन्छु।
लगायत सबैलाई सम्मान छ।
र
साउन्ड सिस्टम सबैलाई सम्मान, छुटेदेखि तपाईँलाई पनि सम्मान जसले सुन्नु भएको छ, र स्पेसल्ली दर्शक भगवानहरूलाई उच्च सम्मान दिन चाहन्छौँ।
एउटा छुटिरहेछ
यति भन्दै बिदा भयौँ, म बिदा भएँ हजुर, ढिलो भयो।
जसले
ज्योति मगर आउँदै हुनुहुन्छ, ज्योति मगर।
एकछिन हजुर, जान हतार नगराउन हजुर, घर टेन्सन छैन क्या।
ल
हामीले एकदम धन्यवाद दिनैपर्छ, हामीलाई जुन आज यस स्टेजमा बोलाइदिनु भयो, तपाईँहरूको प्रत्यक्ष हँसाउन पाइयो र हामीले सम्झिन चाहन्छौँ।
म चाहिँ गएँ, धन्यवाद।